यहाँहरू सम्पूर्णमा नमस्कार। म जीवन राई। म आज हजुरहरू सामुन्ने एउटा सानो भिडियो लिएर आएको छु हैन। यो भिडियो चाहिँ एकदम महत्त्वपूर्ण भिडियो छ। अहिलेको हाम्रो देशको अवस्था हैन, देशको तपाईको महँगीहरूको निम्ति लडेको भिडियो छ हैन, त्यसको लागि आवाज उठाइएको भिडियो छ। हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला हैन। र अनि मेरो यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। अनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्ण माझ चाहिँ यो भिडियो पुर्याइदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र मेरो च्यानललाई चाहिँ प्लिज सब्स्क्राइब गरिदिनु होला है। र यति भन्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद।
बानीचोकको सडक धर्ना कार्यक्रममा 31औं दिन धर्ना कार्यक्रममा सहभागी हामीलाई जनाइराख्नुभएका, हामीसँग यस 31औं दिन धर्ना कार्यक्रममा एकबद्धता जनाइराख्नुभएका, आज हाम्रो यो 31औं धर्ना कार्यक्रममा सहभागी जनाई एकबद्धता जनाई आइराख्नुभएका सम्पूर्ण मित्रहरूलाई म र यो धर्ना कार्यक्रमका टिमबाट हृदयदेखि नै धन्यवाद र नमस्कार भन्न चाहन्छु। विशेष गरेर आज हाम्रो यस 31औं धर्ना कार्यक्रमलाई, हाम्रो 31औं दिनका धर्ना कार्यक्रमलाई काठमाडौँबाट यहाँ हाम्रो 31औं धर्ना कार्यक्रमलाई एकबद्धता जनाइदिनु नआउनुभएका सङ्घीय सांसद र पूर्व मन्त्री नेपाली काङ्ग्रेसका सचेतक माननीय मिन विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई ताली बजाएर सम्पूर्णले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र म आज यस 31औं दिन धर्ना कार्यक्रमलाई फेरि पनि निरन्तर अगाडि बढाउन गइरहेको छु र विशेष गरेर आज हाम्रो यो 31औं दिन धर्ना कार्यक्रममा र यसै गरेर यो यस हाम्रो धर्ना कार्यक्रममा एकबद्धता जनाउँदै आउनुभएका धरानका या देशका यस धरानबाट हामीलाई एकबद्धता जनाउँदै आउनुभएका पार्टीहरू राष्ट्रिय जनमुक्ति पार्टी, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, खमन साझा पार्टी, राप्रपा पार्टी, नेकपा एमाले लगायत विभिन्न सङ्घ संस्था र हामीलाई निरन्तर 31औं दिनसम्म हामीलाई साथ दिँदै आउनुभएका जसपा लगायत नागरिक समाजबाट र आज यस 31औं धर्ना कार्यक्रमलाई पनि फेरि साथ दिँदै आउनुभएका विभिन्न पार्टीबाट, विभिन्न दलबाट यहाँ उपस्थित हुनुभएका नेतागणहरूलाई पनि र 16 नम्बर वडाका जनप्रतिनिधि वडा अध्यक्ष मुरली भट्टराई लगायत सम्पूर्णलाई हाम्रो यस धर्ना कार्यक्रममा एकबद्धता जनाइदिनु भएकोमा फेरि पनि हामी यस धर्ना कार्यक्रम यहाँ नेपाल बसोबास बस्ती संरक्षण समाजबाट एकमुष्ट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामीलाई निरन्तर साथ दिँदै आउनुभएका 31 दिनसम्म यो भानीचोकको सडकमा, खुल्ला सडकमा हामीलाई सुरक्षा प्रदान गर्दै आउनुभएका र हामीलाई 31 दिनसम्म निरन्तर हाम्रो समाचार देशव्यापी युट्युब मार्फत, फेसबुक मार्फत, पत्र पत्रिका मार्फत बारम्बार हामीलाई 31 दिनसम्म प्रचार गर्नुहुने सम्पूर्ण पत्रकार मित्रज्यू लगायत वरिपरि हामीलाई सुनिराख्नुभएका, साथ दिइराख्नुभएका मजदुर साथीहरूलाई पनि हाम्रो यो नेपाल बसोबास बस्ती संरक्षण समाज र सिङ्गो यो धर्ना कार्यक्रमका टिमबाट उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद र सम्मान दिन चाहन्छु। आज हामी 31 दिन भएको छ यो सडकमा यही आवाज र यही प्लेकार्ड बोकेर हामीले नारा लगाइरहेको अवस्थामा हामीले के भनिरहेछ भने यो देश चाहिँ श्रीलङ्का कतै हुन आँटेको छैन। त्यसैले बेलैमा सचेत हौँ, बेलैमा सचेत हौँ। हाम्रो अभिभावक, हाम्रो नेता, हामीले चुनेर पठाएका जनप्रतिनिधिहरूलाई खबरदार यो प्ले कार्ड मार्फतबाट हामीले 31 दिन बिताइसकेको अवस्था छ। र यो देशमा हिजो मात्रै बजेट भाषणमा यो देशमा 11% शिक्षामा छुटाइरहेको अवस्था छ। हिजोको अवस्थामा यो देशमा शिक्षामा 16% छुटाइरहेको अवस्थामा अहिले आएर यो देशमा किन 11% मात्रै शिक्षामा छुटायो भन्ने हाम्रो क्वेसन हो। र 11% किन छुट्याइयो भन्ने क्वेसन हो। हिजोको हाम्रो छिमेकी देश श्रीलङ्का हो, हाम्रो छिमेकी देश श्रीलङ्का चाहिँ हिजो त्यहाँका शिक्षक, त्यहाँका विद्यार्थीलाई एक्जाम दिने एउटा कपी या एउटा प्रश्नपत्र छाप्नु नसकेर अहिले श्रीलङ्काको अवस्था चाहिँ त्यहाँको जनताले ती छाप्नु नसक्ने अभिभावक या सत्ता सञ्चालन नेताहरूलाई घर घर र बजार बजारमा कुट्ने खोजेको हामीले देखिरहेको अवस्था छ। हो, हाम्रो पनि यही क्वेसन हो, हाम्रो पनि यही क्वेसन हो। त्यसैले आज हिजो 16% छुट्याइरहेको अवस्थामा आज 11% किन छुट्यो? कतै यो देश पनि श्रीलङ्काको अवस्था हुन गइरहेको छैन भन्ने हाम्रो यो प्ले कार्ड मार्फतबाट उहाँहरूलाई जानकारी र सुझाव दिने हामीले 31 दिन कार्यक्रम गरिरहेको छौँ। र विशेष गरेर आजको यस धर्ना कार्यक्रमलाई सम्बोधन गरिदिनुका लागि र यस धर्ना कार्यक्रमलाई निरन्तर सञ्चालन गरिदिनुका लागि हामीले नेपाल बसोबास बस्ती संरक्षण समाजका धरान उपनगर समितिका सचिव सुभाष राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो, कहाँनिर हुनुहुन्छ? झरिसकेको?